Students, welcome to Book Wings Academy. यो भिडियोमा हामी सिडिसीले दिएको बिएलईको मोडल क्वेसन सल्भ गर्नेवाला छौँ। यसमा म एमसिक्यू सल्भ गरिदिनेछु र नेक्स्ट भिडियोजहरूमा चाहिँ मैले फर्दर सर्ट क्वेसन एन्सर र लङ क्वेसन एन्सर डिस्कस गर्नेछु। फर्स्ट क्वेसन हामीलाई दिएको छ, मल्टिपल चोइस क्वेसनभित्र "Circle the correct alternative from the following question" भनेको छ। मेन राइट एन्सरलाई चाहिँ हामीले गोलो लगाउनु पर्ने हुन्छ। "What is the social aspect of sustainable development" भनेर सोधेको छ फर्स्ट क्वेसनमा। त्यसको एन्सरमा हामीलाई कन्जम्सन, प्रोडक्सन, इम्पावरमेन्ट र बायोडाइभर्सिटी दिएको छ। त्यसमध्ये हाम्रो बेस्ट एन्सर के हुन्छ? Empowerment. Next question, "What is pollination" भनेको छ। अब पोलिनेसन भनेको हामीलाई थाहा छ कि एन्थरदेखि स्टिग्मामा ट्रान्सफर हुने, पोलेन ग्रेन्स ट्रान्सफर हुनेलाई पोलिनेसन भनिन्छ। यो चाहिँ हाम्रो राइट एन्सर भयो। अरू एन्सर हामीलाई के दिएको छ? The process of carrying pollen grains, यो इन्कम्प्लिट भयो। त्यस्तै the process of transferring pollen grain to ovule भन्यो। ओभ्युल भनेपछि रङ भयो। केमा ट्रान्सफर हुन्छ? स्टिग्मामा ट्रान्सफर हुन्छ। त्यस्तै the process of transferring pollen grain to style भनेको छ। यो पनि रङ भयो। हाम्रो राइट एन्सर चाहिँ आइभीमा भयो। त्यस्तै गरी अर्को क्वेसन छ, One motorcycle is running towards the east at the rate of 20 kilometer per hour and other at 30 kilometer per hour. If they run in opposite direction, what would be the relative speed भनेको छ। एउटा चाहिँ यतापट्टि 30 किलोमिटर पर आवरमा कुदिरहेछ, सरी, 20 किलोमिटर पर आवरमा एउटा कुदिरहेको छ यतापट्टि। अनि अर्को चाहिँ के छ हाम्रो? यतापट्टि 20 किलोमिटरमा कुद्यो एउटा, अर्को चाहिँ अपोजिट डिरेक्सनमा 30 किलोमिटर कुद्यो भनेपछि यो दुइटाको रिलेटिभ भेलोसिटी कसरी आउँछ? यो 30 माइनस 20 गर्दा जति एन्सर आउँछ हाम्रो, त्यति नै आउँछ यसको रिलेटिभ भेलोसिटी। सो कसरी निकाल्ने? Speed should be subtracted from the other. Next question हाम्रो, "How much load is lifted" भनेको छ। यस्तो एउटा इक्जाममा क्वेसन दिएको छ। अब यसमा के गर्ने? हाम्रो E into ED is equals to L into LD भन्ने हामीले फर्मुला लगाउनु पर्यो। ई भनेको इफोर्ट, इडी भनेको इफोर्ट डिस्टेन्स, एल भनेको लोड र एलडी भनेको लोड डिस्टेन्स। अब यसमा हामी के गर्छौँ? यतापट्टिको 20 सेन्टिमिटरलाई यहाँको इनपुटले मल्टिप्लाई गर्छौँ, बराबर 120 इन्टु आउटपुट फोर्सले मल्टिप्लाई गर्छौँ। भनेपछि कति हुने भयो? How much load is lifted by the effort भनेको E into effort distance is equals to load into load distance. Effort हामीले कति लगाउनु पर्यो? कति लगाउनु पर्यो हामीले? How much load is to be lifted भनेपछि इफोर्ट 120 दियो हामीलाई। इफोर्ट डिस्टेन्स कति दियो हामीलाई? हामीलाई 20 दियो। Is equals to load हामीले निकाल्नु पर्ने, लोड डिस्टेन्स 120 दिएको छ। यो 120, 120 काट्यो, बाँकी हाम्रो कति आयो? 20 न्युटन चाहिँ एन्सर आयो। नेक्स्ट क्वेसन, हामीलाई यस्तो फिगर दिएको छ। यो फिगरबाट चाहिँ पिक्युआरएस भनेर दिएको छ। पिक्युआरएसमा चाहिँ हामीलाई "How will you arrange the beaker on the basis of decreasing pressure" भनेको छ। प्रेसर डिक्रिज हुने रेटमा चाहिँ यसलाई नाम राख्नु पर्यो अरे। अब प्रेसरको फर्मुला हामीलाई के थाहा छ? H into D into G भनेपछि हाम्रो जी त सेमै छ। भनेपछि यो क्वेसनमा हामीले एच र डी हेर्नु पर्यो। एच भनेको हाइट, डी भनेको डेन्सिटी। यो चारवटा फिगरमा सबैभन्दा बढी डेन्सिटी के को हुन्छ? नुन पानीको हुन्छ। भनेपछि सबैभन्दा बढी डेन्सिटी पनि यसकै धेरै छ र वाटर लेभल पनि यसको धेरै छ। सिधा तानेर हेर्दा यसको धेरै छ। भनेपछि प्रेसर एसको सबैभन्दा धेरै हुँदो रहेछ। प्रेसर एसको पछि कुन हुन्छ होला? P is equals to H into D into G. अब ग्राभिटी जी सबैको सेम छ, acceleration due to gravity. D भनेको डेन्सिटी ए सरी पिक्युआरमा वाटरको सबैमा सेम छ। अब एच मात्र फरक हुने भयो। भनेपछि एच कसको धेरै छ, त्यसैको प्रेसर धेरै हुने भयो। भनेपछि पीको हाइट बढी छ, पीको चाहिँ के हुने भयो? प्रेसर बढी हुने भयो। क्युको त्यसपछि अलिक कम हुने भयो, आरको सबैभन्दा कम हुने भयो। भनेपछि हाम्रो सिक्वेन्स के हुने भयो? एसको सबैभन्दा धेरै रहेछ, पीको त्यसपछि, त्यसपछि क्युको, त्यसपछि आरको। भनेपछि यो एन्सर राइट हुने भयो, एसपिक्युआर। यहाँ हाम्रो एसपिक्युआर दिएको छ, यो हाम्रो right answer. Next question, measurement of intensity of sound of two different places is given below. एउटा इन्टेन्सिटी अफ साउन्ड एट भ्याक्युममा 70 डेसिबलको रहेछ। त्यस्तै गरी साउन्ड मेजरमेन्ट चाहिँ फ्रम the construction साइटबाट 100 डेसिबलको रहेछ। यो 70 डेसिबल, यो 100 decibel. Wavelength of the, अब हाम्रो कुन चाहिँ राइट हो, हामीले एन्सर लगाउनु, टिक लगाउनु पर्यो। Wavelength of the second sound is more than the first one. अब हामीलाई एउटा कुरा के थाहा छ भने इन्टेन्सिटी र एम्प्लिच्युड डाइरेक्टली प्रपोर्सनल हुन्छ। सो थर्ड अप्सनमा के छ? Amplitude of the second sound is more than that of first one. So second साउन्डमा कति थियो हाम्रो इन्टेन्सिटी? 100 डेसिबल थियो। अनि फर्स्ट साउन्डमा कति थियो हाम्रो? 70 डेसिबल थियो। त्यस कारणले हाम्रो यो थर्ड एन्सर राइट भयो, amplitude of the second sound is more than first one. अब हामीलाई यस्तो एउटा फिगर दिएको छ। यो फिगरमा हामीलाई observe the defect shown in the given domestic circuit. एउटा डोमेस्टिक सर्किट छ। Which defect should be repaired to remain safe from the shock due to electricity leakage in the house given in the diagram भनेको छ। लिकेजबाट बच्न हामीले के गर्नु पर्यो? मेन स्विचसँग रिलेटेड एन्सरलाई टिक लाउनु पर्यो। Connection of the main switch यहीँनिर छ हाम्रो अप्सन बीमा। त्यसपछि हाम्रो एच नम्बरको क्वेसनमा छ, what is the character of Mesozoic era? अब सबैले याद गर्नुपर्ने कुरा के छ भनेदेखि पिएमसी, हाम्रो प्यालेजोइक एरा छ, मेसोजोइक एरा छ, सिनोजोइक एरा छ। यो तिनवटा एराको क्यारेक्टरिस्टिक्स हामीले जान्नु पर्यो। अब यसको मेन क्यारेक्टरिस्टिक्स मध्येको एउटा के छ? Extinction of dinosaur. Dinosaur चाहिँ एक्सटिङ्क्ट केमा भएको थियो? मेसोजोइक एरामा। सो यसको एन्सर चाहिँ 3 हुने भयो। Next question, what is the cause of atom being electrically neutral भनेर सोधेको छ। अब सिडिसीको एन्सरमा हामीलाई 3 नम्बरको एन्सर दिएको छ। त्यस्तै अस्मिता पब्लिकेसन र रिडमोरमा पनि the number of electron and neutron are equal भनेको छ, जुन रङ छ। राइट एन्सर चाहिँ के हुन्छ? Number of proton and electron are equal. जब इलेक्ट्रोनको चार्ज के हुन्छ? इलेक्ट्रोनको चार्ज हुन्छ नेगेटिभ। त्यस्तै प्रोटोनको चार्ज के हुन्छ? प्रोटोनको चार्ज हुन्छ पोजिटिभ। यदि नेगेटिभ चार्ज र पोजिटिभ चार्जको नम्बर बराबर भयो भने के हुन्छ? एकअर्कालाई क्यान्सल आउट गर्छ र चार्ज के हुन्छ? चार्ज जेरो हुन्छ। जेरो हुनु भनेको न्युट्रल हुनु हो र न्युट्रल हाम्रो एन्सर सेटिस्फाई गरायो। अब कतिले चाहिँ एन्सर यो पनि लगाएको छ बुकमा, न्युट्रन are equal, electron र न्युट्रनको नम्बर इक्वल भयो भने भनेको छ, जुन चाहिँ हाम्रो राइट एन्सर भएन। हाम्रो लास्ट क्वेसन, हाइड्रोजन, लिथियम र पोटासियमको के समानता छ भनेको छ। तपाईँहरूले के जान्नु पर्यो भने यो सिम्बल हेरेर यो एलिमेन्टको नाम जान्नु पर्यो। एच भनेको हाइड्रोजन, त्यस्तै गरी एलआई भनेको लिथियम र के भनेको पोटासियम। यो टिप्नु पर्यो। सबै 20वटा एलिमेन्टकै जान्नुपर्छ तपाईँहरूले। र यो तिनवटामा के सिमिल्यारिटी छ भनेको छ, all are metals. Hydrogen metal होइन, त्यस कारणले यो हुन सक्दैन। अल are non metals भनेको छ, पोटासियम लिथियम मेटल हो, त्यस कारणले यो पनि भएन। All belongs to the same period भनेको छ। पिरियड भनेको यस्तरी होरिजेन्टलवालालाई पिरियड भनिन्छ, जुन एन्सर होइन। यिनीहरू चाहिँ के हो? एउटै ग्रुपमा लाइ गर्छ। त्यो चाहिँ हाम्रो राइट एन्सर 3मा टिक लगाउँछौँ। यो सँगै हाम्रो एमसिक्यू सकियो। बाँकीको नेक्स्ट भिडियोमा चाहिँ मैले भेरी सर्ट क्वेसन एन्सर र लङ क्वेसन एन्सरको डिस्कस गर्नेछु। Thank you for watching. यदि भिडियो मन पर्यो भने तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ।